जय मसीह सबैजनालाई। अनि आज चाहिँ म तपाईहरुमाझ फेरि पनि उपस्थिति भइसकेको छु र हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने म आशा गर्दछु। आज चाहिँ तपाईहरुमाझ हासको छोईला बनाउनको लागि हामीले तयार गरेको सामग्रीहरू तपाईलाई देखाउनेछौँ। र मैले चाहिँ अब पोल्ने ठाउँ नभएर यो बर्खाको समयमा र उसिनेर आज हासको छोईला बनाउनेछु। कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ।
उसिनेको हासको
हासको मासु यो चाहिँ छोइलाको लागि। त्यस पछाडि यहाँ हामीले धनियाँ ठिक पारेका छौँ यो, र यो चाहिँ भुटेको खोर्सानीलाई कुटेर हामीले छोइलाको लागि चाहिँ यो चाहिँ फेभरेट हो। र यहाँ चाहिँ लसुन अदुवा अब मिसिन त छैन, अर्ग्यानिक सिलौटामा पिसेर हामीले बनाएका छौँ। र यो चाहिँ बजारमा आजभोलि चाहिँ यो लसुन हरियो लसुन हो, तर हरियो लसुन चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ हामीले पोटी लसुनलाई नै हामीले यसरी काटेका छौँ। र अब यो चाहिँ मिट मसला एकपटक गर्दछु।
यसलाई चाहिँ हामी तोरीको तेल यहाँ ठिक पारेका छौँ। यो चाहिँ तोरीको
तेल तातिराखेको छ। अब खास त भुटेको तेल चाहिने हो, तपाईहरुले भुटेको तेलमा बजारमा पाउँछ, मार्केटिङमा डिपार्टमेन्टमा पाउँछ, तर यहाँ पाएन, मैले तोरीको तेल ठिक पारेको छु। र यो तेलमा चाहिँ अब यो लसुनलाई यसरी भुडाउने छौँ है त साथीहरू। लसुनलाई मैले यो चाहिँ अदुवा लसुन पेस्ट लगाइदिएँ, यो खोर्सानीको धुलो लगाइदिएँ। छोईला भनिसकेपछि अलिकति पिरो हुन्छ। र यो धनियाँ पनि लगाएँ टक्क साथीहरू।
मेरो बुल फुट्ने होइन, तपाईँको बुल त फुट्यो।
मलाई पो लाग्यो।
तेरो टाउको फुट्ने होइन, यो भाँच्ने होइन, तेरो टाउको त फुट्ने हो त।
मलाई पो हाने कि अनिसलाई हाने?
दुवैजनालाई हान्ने।
किन हाने त मलाई?
फेरि त बालु कहाँ गयो?
ल भयो एकछिन बनाएर।
कता गयो त?
यो चाहिँ तोरीको तेल हो साथीहरू। यो चाहिँ अब लसुन यसरी फुलिन्छ अनि अलि ध्यान दिनुपर्ने हुन्छ, तातिएको कम तातिएछ भने फुर्र माथि आएर पोखिन्छ र यसरी चलाएर हामीले निकाल्नुपर्छ। र यस्तो भएको छ साथीहरू, यस्तो कलर भएको छ। प्याज पनि मैले हल्का लगाइदिएको तेलको ठन्डा गर्नको लागि। र यहाँ चाहिँ धेरै लसुन छ है साथीहरू, लसुन अब लसुनको पत्ता नभएको कारणले गर्दाखेरि अब मैले यो चाहिँ यहाँ लगाउने छु साथीहरू। यहाँ यसरी लगाइन्छ यसलाई चाहिँ।
झाडु खै नयाँ उतापट्टि आउँदा तल के राखेको होला यिनीहरूको काम त।
ल पूर्ण रूपमा भएको छ। अब यसमा हामी मिट मसला लगाउनेछौँ। यो चाहिँ मिट मसला है साथीहरू, यो कुन मसला भन्नु होला। यो चाहिँ नयाँ मिट मसला, आज नयाँ कम्पनीको मसला लिएर आएको छु।
ए लाग्छ त अनिसलाई त, मैले जाने होइन है भाइ।
अनि स्वाद अनुसार यो नुन लगाउँछौँ हामी।
मम्मी यता लाइट।
अब यसलाई मजाले चलाउनेछौँ।
हातले चलाउनु भएन,
हात तातो छ नि त तेल,
प्लास्टिकमा चलाइहाल्छ।
हेर्न सक्नुहुन्छ छोईला गजब कलर आइरहेको छ है साथीहरू।
लाइट बालिदिनु न साइडबाट, लाइट बालिदिनु, लाइटबाट झन् राम्रो आउँदो रहेछ।
धनियाँ मैले लगाएँ, पहिला पनि लगाएको थिएँ।
म त खसी खसी देख्छु हौ। यत्रो प्याकेटै लाग्छ।
ल छोइला हाम्रो रेडी भएको छ। हामी थोरै टेस्ट गरेर हेर्नेछौँ। को टेस्ट गर्ने भन्नु त?
भाउजूलाई दिनु न। म त खै कस्तो कस्तो लाग्यो।
कस्तो कस्तो लाग्यो
त्यो म त खसीको मासु जस्तो जस्तो लागेर कस्तो नखाम नखाम मन लाग्यो। तर बन्द गरिदिउँ अब। दाइ बिरामी बेसी म खाँदिनँ तर
साथीहरू? छोइला चाहिँ गजबले खायो, लास्टै पिरो भयो,
भोलि नै सबैलाई अचार जस्तै हुन्छ।
छोइलै खाएको जस्तो भयो साथीहरू।
फ्रिजमा राख्नु पर्छ। पछि कसको मौसम?
ओके साथीहरू, छोइला रेडी भएको छ। हजुरहरूलाई कस्तो लाग्यो? मन परे एक लाइक र भिडियोको सेयर पनि गर्न नभुल्नुहोला र यसरी बनाएर हजुरहरूले पनि खान सक्नुहुनेछ। हस् त, धन्यवाद सबैजनालाई। जय मसीह।